पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले पश्चिम युरोपको सर्वोच्च शिखर माउन्ट ब्ल्याङ्कको सफल आरोहण गरेकी छिन्। फ्रान्स र नेपालको मैत्री सम्बन्धको अवसरमा जुलाई 15 देखि फ्रान्स भ्रमण रहेकी उनले माउन्ट ब्ल्याङ्कको आरोहण गरेकी हुन्। सेतो हिमालको नामले समेत चिनिने यो हिमालको उचाइ 4808 मिटरको छ। इटाली र फ्रान्सको बीचमा पर्ने यो हिमाल विश्वकै अग्ला हिमालहरूमध्ये 11औं स्थानमा पर्छ। श्रृङ्खलाले माउन्ट ब्ल्याङ्कको सफल आरोहण पश्चात नेपालको झन्डा फहराइन्। श्रृङ्खलाले नेपाल र फ्रान्सको झन्डा फहराउन सफल भएकोमा फ्रान्समा रहेको नेपाली दूतावासले उनलाई बधाई दिएको छ। दूतावासले विज्ञप्ति जारी गरी उनलाई बधाई दिएको हो। यो हिमाल hiking, climbing, trail running, skiing र स्नोबोर्डिङका लागि लोकप्रिय मानिन्छ। नेपाल फ्रान्स बीचको कूटनीतिक सम्बन्ध 70 वर्ष पुगेको अवसरमा नेपाल स्थित फ्रान्सेली दूतावासले खतिवडालाई गुडविल एम्बासडर नियुक्त गरेर हिमाल आरोहणको व्यवस्था मिलाएको हो। माउन्ट ब्ल्याङ्क हिमाल आरोहण गरेर नेपाल र फ्रान्सको झन्डा गाडेर बुधबार उनी नेपाल फर्किएकी छिन्। श्रृङ्खलाले नेपाललाई विश्वसामु चिनाउन र नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन माउन्ट ब्ल्याङ्क आरोहण गरेकी हुन्। हिमालको सफल आरोहणपछि उनले साइकल रेस कार्यक्रममा सहभागी जनाउने छिन्। श्रृङ्खलाले हिमाल आरोहणपछि अमेरिका तथा युरोपका विभिन्न देशको भ्रमण गर्ने कार्यक्रम रहेको छ। हाम्रो यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला।